सहकारी पीडित एक हौँ।
जति पनि यहाँ उपस्थित हुनुभएको छ सहकारी पीडितहरूलाई उठेर, एकदमै उठेर उत्साहितका साथमा हामीले गर्न लागेको अहिलेको आन्दोलनलाई स्वागत गरौँ भन्न चाहन्छु। सबैजना उठिदिनु होला।
सम्पूर्ण बचतकर्ता पीडित एक हौँ। देशैभरिका बचतकर्ता पीडित एक हौँ। हामीसँग सरकारले गरेको सम्झौता कार्यान्वयन गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
पीडितहरूको खोल ओरेर सहकारी पीडितलाई ओझेलमा पार्ने दलाल होसियार, पीडितहरूको मागलाई लिएर ओझेलमा पार्ने दलालहरू होसियार। सहकारी पीडित एक हौँ। सम्पूर्ण यहाँ हेरिसक्नु भएको छ यो जोस, यो जागर अन्तिम साससम्म पनि यदि आफूले बचत गरेको रकम फिर्ता पाइएन भने यहाँ जे पनि हुन सक्छ। अब धैर्यता धेरै भयो, कष्टहरू पनि धेरै छ। यो जीवन त्यागेको थिएँ, यहाँहरूले हेर्नु भएको छ। म सञ्चारकर्मी साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामी जब एउटा क्यामेरा एउटा पेनले यो देशको इतिहास बदल्न सक्छौँ, अब बदल्ने बेला आयो। तपाईँहरूले नसोच्नुहोस् मेरो एउटा यो क्यामेरा म के गर्न सक्छु, धेरै गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई प्रत्येक दिनको अहिले महँगीको बोझ हेर्नुहोस्, पेट्रोलको मूल्य हेर्नुहोस्, खाने तेलको मूल्य हेर्नुहोस्, ग्यासको मूल्य हेर्नुहोस्, तपाईँहरूले खाद्यान्नको मूल्य हेर्नुहोस्, के तपाईँहरूलाई यो आर्थिक चपेटाको पीडा परेको छ कि छैन? निहालेर एकपटक घरमा गएर हेर्नुहोस्, पीडा यति छ। हेर्नुहोस्, यो सबै अहिलेको अर्थतन्त्र, नेपालको अर्थतन्त्र ध्वस्त भएकै कारणले हामीले पीडा सहनु परेको छ। यो भार तपाईँ हामीले बोकेको एउटा क्यामेरा किन्दै गर्दा होस्, एउटा स्ट्यान्ड किन्दै गर्दा होस्, चाहे मोटरसाइकल किन्दै गर्दा होस्, चाहे एउटा चाहिँ कपीको पन्ना किन्दै गर्दा होस्, यसमाथि सरकारले थेचार दिएको छ। तपाईँ हामीलाई जति चाहिँ यो बोझको भारी उठाउनु परेको छ नि, यसको प्रतिकार गर्न तपाईँहरूको साथ होस्, म यो भन्न चाहन्छु पहिला त। किनभने तपाईँहरू सबैजनाले यदि अहिले सोच्नु भएन भने यो देश परिवर्तन हुन सक्दैन। आज हेर्नुहोस् त, कठैबरा पीडा हेर्नुहोस् त, 84 वर्षीय वृद्धा जसले 52 वर्ष हेर्नुहोस्, 52 वर्ष इन्जिनियरहरू जन्माए यो देशका लागि, ती वृद्धाले आफ्नो बचत औषधि खानका लागि पेन्सन निस्किएको पैसा सहकारीमा बचत गरेका थिए, त्यहाँबाट नपाए पश्चात उहाँले के गर्नु पर्यो, अहिले औषधि खाने पैसा नपाउने अवस्था पनि। 84 वर्ष भनेपछि यस्ता वृद्ध धेरै गुमाइसक्यौँ हामीले। यो 13 महिना आन्दोलन गर्दै गर्दा धेरै वृद्धहरू हामीले गुमाएका छौँ, आफ्ना अभिभावक गुमाएका छौँ। पीडा यति धेरै छ। हेर्नुहोस्, मलाई हिरासतमा राखियो, झुटा मुद्दा लगाउने प्रयास गरियो, कहाँ छौँ हामी भन्नुहोस् त? यस्तो पनि हुन्छ। मानव अधिकारले निकालेको विज्ञप्ति तपाईँहरूको हातमा राखेको छ। सहकारी पीडितलाई तत्काल न्याय दियोस् र कुशलव केसीको जीवन रक्षा गर भनेर सरकारले भनेको थियो। त्यतिखेर तत्काल सरकारले हामीसँग सम्झौता गर्यो। हामीले मात्र एउटा हामीले दिएको जुन तपाईँहरूलाई पेपर दिएका छौँ, यसमध्येको एउटा सम्झौता अन्तर्गत भएको पहिलो बुँदाको माग हेर्नुहोस् त, उच्च स्तरीय अधिकार सम्पन्न छानबिन समिति बनाउने भनेको आज 2 महिना भयो। पटक पटक हामी मन्त्रालय जान्छौँ, मन्त्रीज्यू के भन्नुहुन्छ थाहा छ? तपाईँहरूले माग पुरा भएन भन्नुहुन्छ, काम भएन भन्नुहुन्छ। मेरो कति प्रशंसा छ, जहाँ गयो त्यहीँ यति धेरै काम गर्नुभयो तपाईँले भन्नुहुन्छ। के गर्नुभयो तपाईँले? तपाईँ आए लगत्तै यहाँ जनताहरू मरिरहेका छन्, दिन प्रतिदिन मरिरहेका छन्, दिन प्रतिदिन औषधि खान नपाएर तर्पिरहेका छन्। हिजोसम्म तपाईँलाई हात जोड्यौँ, अब यसरी हात जोड्दैनौँ। अघि रिताजीले भन्नुभयो जस्तो तपाईँहरू 84 मिसन भन्नुहोस्, हामी 84 मिसन बहिष्कार गर्न अगाडि बढ्दैछौँ। अब सहकारी पीडितको माग पुरा भएन भने 84मा तपाईँहरूको लेभल पनि हाम्रो लेभलमा आउँछ। त्यतिखेर हामी देखाउँछौँ जनताको ताकत के हुन्छ भनेर। हामीहरूले घर घरबाट बेलना सिलौटो ल्याएर तपाईँहरूलाई लखेट्छौँ। अबको 84 चुनाव हुँदैन यदि सहकारी पीडितले न्याय पाएनन् भने। त्यसैले देशैभरि रहनुभएका सम्पूर्ण बचतकर्ता पीडितहरू यी भरौटेहरूका बीचमा नलागेर तपाईँहरूले हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। हिजोका दिनमा म एक्लै एउटा व्यक्ति पटक पटक एउटा एउटा सहकारीको पीडालाई सहन नसकेर कहिले पार्कमा हुन्छ, कहिले चाहिँ चिया पसलमा हुन्छ यसरी मिटिङ गरेर 7वटा सहकारीलाई अब यसरी आउँदैन पैसा भनेर ल्याउँदै गर्दा त्यतिखेर के भन्थे, सहकारीमा पैसा किन राखेको, ब्याङ्कमा राख्नु पर्दैन, ब्याजको लोभमा राख्ने, अब पैसा पाउँदैन भन्ने जस्ता ताना सुन्दै गर्दा सरकारले के भन्थ्यो, सहकारीमा पैसा राख्दा सरकारलाई सोधेर राखेको हो, सरकारले किन लाइसेन्स दिएको, सरकारले किन अर्थ नेपालको 3 खम्बे अर्थनीतिको एउटा खम्बा भनेर किन प्रसार गर्यो, गाउँ गाउँमा सहकारी घर घरमा भकारी भनेर किन प्रसार गर्न लगायो? त्यसैले यसमा सरकार जिम्मेवार छ र सहकारीमा बचतकर्ता पीडितले बचत गरेको हरेक रकमबाट रगत पसिना एउटै गरेर सरकारले कर लिएको छ। यो कर मात्रै फिर्ता गरेर अहिले सुरक्षण कोषमा जुन कर्जा सुरक्षण कोष छ त्यसमा खडा गर्ने बित्तिकै जनतालाई केही राहत हुन सक्छ। त्यसैले र सहकारी पीडितबाट 2जना प्रतिनिधि अधिकार सम्पन्न शक्ति बनाउने भनेको थियो, समिति बनाउने भनेको थियो। खै त त्यो समितिमा हामी जाने बित्तिकै निहाल्थ्यौँ, हेर्थ्यौँ को कसले बदमासी गरेको छ भनेर। हामीले त्यहाँभित्र गइसकेपछि थाहा हुन्थ्यो कि के हो यथार्थ भनेर। त्यो कुरा बुझ्ने हामीले चासो पटक पटक राख्दा, सरकार समक्ष पटक पटक जाँदा, यहाँहरूलाई हेर्नुहोस्, हामीलाई आन्दोलन गर्न र राजनीतिकरण गर्ने कुनै रहर छैन। हामीले भन्यौँ नि 84मा हामी पीडितले अब चुनाव हुन दिँदैनौँ, यही प्रकारको हो भने यस्ता नेतालाई जिताएर किन पठाउनु भनेको, किन नेता बनाउनु पर्यो जसले जनताका लागि काम गर्दैन भने। र हामीले पटक पटक सरकारलाई सजेक्सन गरेका छौँ, सचेत गरेका छौँ। हेर्नुहोस्, यो सातौँ पटक हो, अब भनेको आठौँ पटक आज पत्रकार सम्मेलन हुँदैछ, यस पछाडि आन्दोलन 9औँ पटक हुँदैछ। 9 पटकमा हामी आन्दोलनमा जाँदैछौँ भनेपछि सरकारसँग हामीले 3 पटक सम्झौता गऱ्यौँ, जसमध्ये जताबाट हेरे पनि ललिपप देखाउने जनतालाई ठग्ने खालको गतिविधि भइरहेको छ। यसका विषयमा हाम्रो घोर आपत्ति छ र हामीलाई दमन गर्ने कोसिस नगरियोस्। जनता 74 लाख नेपाली जनता जाग्यो भने यो देश उथल पुथल हुन सक्छ। नेताहरूले उथल पुथल जनताको आडमा गर्ने हो, जनताले चाह्यो भने तिमीहरूको उथल पुथल 24 घन्टाभित्र गरिदिन सक्छन्। त्यसैले जनतालाई सामान्य एउटा नागरिकको रूपमा नहेरियोस्, थोप्पा थोप्पाबाट महासागर बन्न सक्छ। त्यसैले हामी महासागर हौँ। र अहिले देशैभरि टुक्रा टुक्रा गरेर आन्दोलन गरिराखेको कतिपय हेरिराखेका छौँ। किन यो खालको गतिविधितिर लाग्यौँ भने हामीले पैसा पाउँदैनौँ। त्यसैले महासङ्घ हिजो सबैले सहकारी भन्ने बित्तिकै, सहकारीमा बचत गरेको भन्ने बित्तिकै कतिपय छरछिमेकीले पनि अनेकौँ कुरा काट्थे। त्यो अवस्थाबाट आज सरकारले समेत संसदमा समेत सहकारी पीडित जिन्दाबाद, सहकारी पीडितलाई न्याय दे भन्नेसम्म अवस्था यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले ल्याएको। र यही महासङ्घले ल्याउँदै गर्दा हिजोका दिनमा ती भरौटेहरू कहाँ थिए, कहाँ थियौ तिमीहरू? अहिले चाहिँ अनावश्यक यसलाई राजनीतिकरण गर्ने खालको गतिविधि नगरियोस्। राजनीति हुन दिँदैनौँ हामी। सहकारी पीडितले बचत पाए भने राजनीति होला, होइन भने हुँदैन। यो देशमा सहकारी पीडितले बचत पाएनन् भने राजनीति हुन सक्दैन।
हामीले चैत 1 गते आन्दोलन गर्दा विभिन्न किसिमका राज्यका शासक वर्गबाट हामीलाई विभिन्न शक्तिहरू प्रयोग भयो। यसले गर्दा म के भन्छु भने हामी यो देशको नागरिक यदि थियौँ भने नेपाल सरकारले त्यो 7 बुँदे र 9 बुँदे सम्झौता किन सम्झौता गर्यो? यो देशको हामी नागरिक होइनौँ। यदि हो भने सरकारले हामीलाई छिटोभन्दा छिटो त्यो 7 बुँदे अथवा 9 बुँदे सम्झौता कार्यान्वयन किन गर्न सकेन? त्यसको म खोजबिन गर्न चाहन्छु। किनकि सम्पूर्ण पीडित महानुभावहरूलाई म के भन्न चाहन्छु भने अब 84 मिसनको सपना बोकेर बसेका हाम्रा हरेक पार्टीका पार्टी अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, रासोपाका पार्टी अध्यक्ष रवि लामिछानेज्यू, शेरबहादुर देउवाज्यू, यी सम्पूर्णले जुन 84 मिसनको सपना बोकेर बस्नु भएको छ नि, तपाईँहरूलाई 84 मिसनको सपना होइन, तपाईँहरूलाई खोरको सपना हामी पुरा गरेर जानेछौँ। सहकारी पीडितले यति ख्याल गर्नु, किनकि आज पीडै पीडामा छटपटेर एउटा औषधि र उपचार गर्न नपाएका बाबा आमाहरू मृत्युको शिकार बन्न पुगेको सायद सम्पूर्ण अवगतै छ, तर अवगत हुँदा हुँदा पनि यी शासक वर्गले हाम्रा यी पीडितहरूलाई आजसम्म आले टाले आँखामा छर्रो हाल्ने कामभन्दा केही पनि गरेको छैन। त्यसले गर्दा म के भन्छु भने नेपाल सरकार हामी कुनै खेलाउन होइन, हामी कुनै खेलाउन होइन, हामी यथार्थ हाम्रो जुन बचत गरेर राखेको पैसा नपाएर आज हामी तडपेर हरेक सडक सडकमा आन्दोलन गरेका छौँ। आज विगत एक वर्ष अगाडिदेखि हामी सडकमा उत्रेका छौँ, तर पनि विश्वको इतिहासको पानामा यो सायद पहिलो रेकर्ड होला, किनकि कुनै पनि देशका नागरिकले एक वर्षसम्म सडकमा उत्रेर सरकार हामीलाई न्याय दे भनेर विश्वको कुन देशका नागरिक सडकमा उत्रेका छन्? नेपाल सरकार यसको मलाई उत्तर चाहियो, किनकि आज हामी तडपिरहेका छौँ। बिहान र बेलुका खाना नपाएर कति हाम्रा पीडितहरू एउटा बिहान र बेलुकाको आहार उसले छाक टार्न पनि गाह्रो परिरहेको छ। यसले गर्दा यस्ता समस्या र यति भुइँ मान्छेहरूको पनि सानातिना समस्यालाई पनि समाधान गर्न सक्दैन भने यो देशमा के सरकार छ? किनकि आज भुइँ मान्छेकै पैसा खाएर यी राज्यका शासक वर्गहरूले आज देशमा राज्य गरिरहेका छन्। किनकि यी चोर फट्टा, यी भ्रष्टाचारीहरूलाई समाउन कुनै पनि कानुन र नियम चाहिँदैन। यदि यिनलाई राज्यले चाह्यो भने आजको भोलि पनि 24 घन्टाभित्र समात्न सक्छ, तर राज्यले यसमा कुनै पनि चासो र जिज्ञासा दिएको छैन। किनकि चुनावमा यिनै सञ्चालकबाट ब्रिकेसका ब्रिकेस पैसा लगेर, यिनै सञ्चालकबाट ब्रिकेसका ब्रिकेस पैसा लगेर चुनावमा यिनले प्रचार प्रसार गरेर दुनियाँ जनताको आँखामा छारो हालेर एक गिलास रक्सी र एक प्लेट मासुमा बिकाएर उनले भोट हालेर जितेर बल्ल यी शासक वर्गहरूले आज यी हाम्रा जुन नेपाली नागरिकहरूको श्रम सोसिरहेको छ, हाम्रो जुन एउटा योगदानलाई सोसिरहेको छ, नेपाली आमा आज यिनै शासक वर्गहरूको नीति र नियम देखेर रोइरहेको छ, रोइरहेको छ, नेपाली आमा रोइरहेको छ, देश रोइरहेको छ, आज पीडित बाबा आमाहरू रोइरहेका छन्, न्याय कहाँ गएर पाइएला भनेर आज हाम्रा 74 लाख पीडितहरू घरविहीन भएर छटपटेर सडकमा उत्रिरहेका छन्। तर पनि यी राज्यका शासकबाट कुनै पनि चासो र जिज्ञासाको विषय अहिलेसम्म देखिएको छैन। किनकि आज पीडितहरूलाई एउटा खेलौनाको रूपमा लिएर आज हामी कुनै खेलौना थिएनौँ। यिनै शासक वर्गले गर्दा आज हामीले यो दुःख र पीडा भोग्न परेको छ। यदि यो शासक वर्गमा बस्ने हाम्रा जति पनि नेताहरू छन्, यदि हाम्रा मागहरू केही समयभित्र माग पुरा गरेन भने हामी पूर्ण रूपमा अब केही दिनमा हामी त आन्दोलनमा उत्रिने समेत म घोषणा गर्न चाहन्छु, भन्न चाहन्छु। किनकि आजसम्म हामीले धैर्यतापूर्वक शान्तिपूर्ण तरिकाले आन्दोलन गऱ्यौँ, कतिपय ठाउँमा कार्यक्रम गऱ्यौँ, तर राज्यलाई कुनै पनि असर र कुनै पनि क्षति हुने किसिमको हामीले आन्दोलन गरेका थिएनौँ। तर यसको फलस्वरूप आज हाम्रा यी फाइदाहरू यो राज्यले लुटिरहेको छ, हाम्रो अधिकार लुटिरहेको छ। एउटा वृद्ध आमा, एउटा नेपाली चेलीहरूको सिन्दुर मेटिरहेको छ विकालमा, उनीहरू आफ्ना भनौँ उपचार खर्च नपाएर विकालमा मृत्युको शिकार बन्नु परेको छ र दिदी बहिनीहरू डिभोर्स भएर घरविहीन भएर बस्नु परेको छ। यो व्यथा, यो दुःख देख्दा हामी जस्ता व्यक्तिको त पेट छाती पोलेर आउँछ, तर यी राज्यका शासकहरूको कुनै पनि अवस्थै छैन। तर अब हामी पूर्ण रूपमा शक्ति पनि प्रयोग गर्न सक्छौँ भनेर म भन्न चाहन्छु, किनकि हामी शान्तिपूर्ण तरिका त वर्षौँ बिताइसक्यौँ। तर यसले गर्दा अब म के भन्न चाहन्छु भने सम्पूर्ण पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी सक्रिय भएर एकबद्ध तरिकाले यदि मैदानमा उत्र्यौँ भने तपाईँ हाम्रो माग अवश्य पुरा हुनेछ। तर फलानु गएपछि मेरो पैसा आउँछ भन्ने किसिमको यस्ता आशावादी कुराहरू गर्नुभयो भने हाम्रो पैसा आउन गाह्रो छ। यसले गर्दा अन्त्यमा म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अबका दिनका आन्दोलनमा सम्पूर्ण एकबद्ध तरिकाले अगाडि बढेर आन्दोलन गर्यौँ भने हाम्रो माग यो दलाल सरकारले अवश्य पनि सुन्नेछ भनेर म चाहन्छु। त्यसले गर्दा अब समयको अभावले गर्दा म केही कुराहरूलाई अब अन्त्य गर्न चाहन्छु, किनकि आज देशमा यो जुन किसिमको हाम्रो सहकारी पीडितको नाम र हाम्रो जुन एउटा महासङ्घको नाम लिएर यो देशका शासकहरूले, यी राजनीतिक दलहरूले एउटा एउटा खानी भाँडो र कमाउने थलो बनाइरहेको छ। यसले गर्दा यस्ता विकृति र विसङ्गतिहरूको पनि राज्यले खोज तलासी गरेर यी दलालहरूलाई कारवाही गर्नुपर्छ भनेर भन्न चाहन्छु। किनकि जबसम्म यो देशमा बिचौलियाको अन्त्य हुँदैन तबसम्म हामीले न्याय पाउँदैनौँ। आज यही पीडितमाथि कतिपय मान्छेहरूले जग्गा दिन्छु के दिन्छु भनेर दुनियाँ किसिमका आश्वासन दिएर 2 को 4 र 10 को 20, 20 को 40 भनेर जनतालाई भ्रममा पारेर यसरी फसाउने काम पनि एकदम तीव्र गतिमा भइरहेको छ। यसको लागि पनि नेपाल सरकारले केही नियमबद्ध तरिकाले यिनलाई कानुनी प्रक्रिया पुर्याएर कारवाही गर्नुपर्छ भन्दै मेरा छोटा केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।